कुरा हामी भन्छौँ भनेर 8 जनाले भन्नुभयो, 9 जना मध्येको 8 जनाले भन्नुभयो नक्सा प्रकाशित गर्ने कुरा यो नीति कार्यक्रममा राखौँ। नक्सा बारेमा केपीजीले भन्नुभयो नक्साको कुरा राख्ने र भारत रिसाउँछ कूटनैतिक तरिकाले पो कुराकानी गर्ने राख्ने र उहाँले भन्नुभयो नक्सा प्रकाशित गर्ने उहाँको सोच थिएन। सबै 8 जनाले सिङ्गो देश एकताबद्ध भएको छ, यति बेला यो कुरा गरिएन भने इतिहासमा ठुलो ठुलो भुल हुनेछ भनेर दबाब दिएपछि तिनीहरू टेलिफोन गरेर मुख्य सचिवले जसले छपाउन चाहिँ उ गरिरहेका थिए मुख्य सचिवलाई भन्यो यो पनि समावेश गर्नुहोस् भनेर त्यसरी नक्सा प्रकाशित गर्ने कुरो प्रयोग हो। अब उहाँ केपी ओलीजी भन्नुहुन्छ महान देशभक्तिको हैसियतले मैले नक्सा प्रकाशित गरेको कारणले मेरा साथीहरूले मलाई प्रधानमन्त्रीबाट हटाउन थाले, भारतीयहरूसँग मिलेर सोल्टी होटलमा मिटिङ गरे भनेर केपी ओलीजी भन्नुहुन्छ। तपाईहरू जहाँसम्म राष्ट्रवादीको ठूलो डङ्का पिटेर देशको सबभन्दा ठूलो राष्ट्रवादी नेता भनेर केपी ओलीले भारतसँग टक्कर लियो, नाकाबन्दीको टक्कर लियो। भारतले नाकाबन्दी नखोलेसम्म म भारत जान्न, भारतको भ्रमण गर्दैन भन्यो। क्या महान देशभक्त केपी ओली प्रचार भएको थियो, खड्ग प्रसाद ओली प्रचार भएको थियो। अन्तर्य बुझ्नु पर्यो पहिले, बाहिरको कुरोले मात्रै हुँदो रहेनछ। केपी ओलीले त्यति बेला त्यो नारा दिइसके पछाडि अहिले केपी ओलीको खड्ग प्रसाद ओलीको नेतृत्वमा सरकार भएको बेलामा लिम्पिया धुरादेखि पूर्वपट्टिको भूभाग नेपालको नक्सामा समावेश भयो, संसदले पास गर्यो। त्यति बेला त्यो संसदले पास गरेको बेलामा भारतले त्यसको आलोचना गर्यो। केपी ओली यति महान जसले देशको नक्सालाई आफ्नो भनेर दाबी गर्न सक्षम भए। तपाईहरुलाई यसको अन्तर्य थाहा छ? जुन बेला नीति कार्यक्रम संसदमा राष्ट्रपतिले सम्बोधन गर्ने दिन थियो, त्यसै दिन हाम्रो पार्टीका सचिवालयका कमरेडहरू 9 जना मध्येका कमरेडहरूको बैठक बोलाइयो, बालुवाटारमा बैठक बोलाइयो। खड्ग प्रसाद ओलीले भन्नुभयो तपाईहरुले सुझाव दिनुहोस्, आज नीति कार्यक्रम पेश गर्ने हो। उहाँहरूले भन्नुभयो तपाई छाप्न पठाइसक्नुभयो नीति कार्यक्रम, अनि हामीले सुझाव दिएर के राखिन्छ यहाँ? राखिन्न। फेरि पनि दुईटा कुरा हामी भन्छौँ भनेर 8 जनाले भन्नुभयो, 9 जना मध्येको 8 जनाले भन्नुभयो नक्सा प्रकाशित गर्ने कुरा यो नीति कार्यक्रममा राखौँ र कोभिड-19 ले प्रताडित नेपाली जनताको उपचारको जिम्मा राज्यले लिनेछ भनेर राखौँ। दुईटा कुरा राखौँ, यी दुईटा अनिवार्य हुन् भन्दाखेरि नक्सा बारेमा केपीजीले भन्नुभयो नक्साको कुरा राख्ने र भारत रिसाउँछ कूटनैतिक तरिकाले पो कुराकानी गर्ने राख्ने र उहाँले भन्नुभयो नक्सा प्रकाशित गर्ने उहाँको सोच थिएन। सबै 8 जनाले सिङ्गो देश एकताबद्ध भएको छ, यति बेला यो कुरा गरिएन भने इतिहासमा ठुलो ठुलो भुल हुनेछ भनेर दबाब दिएपछि तिनीहरू टेलिफोन गरेर मुख्य सचिवले जसले छपाउन चाहिँ उ गरिरहेका थिए मुख्य सचिवलाई भन्यो यो पनि समावेश गर्नुहोस् भनेर त्यसरी नक्सा प्रकाशित गर्ने कुरो प्रयोग हो। अब उहाँ केपी ओलीजी भन्नुहुन्छ महान देशभक्तिको हैसियतले मैले नक्सा प्रकाशित गरेको कारणले मेरा साथीहरूले मलाई प्रधानमन्त्रीबाट हटाउन थाले, भारतीयहरूसँग मिलेर सोल्टी होटलमा मिटिङ गरे भनेर केपी ओलीजी भन्नुहुन्छ। यो रहस्यको उद्घाटन कसैले गरेन। जुन बेला त्यसै दिन केन्द्रीय स्थायी समितिको बैठक चलिरहेको थियो त्यही बेलामा उहाँले गरेका गतिविधिहरूका बारेमा आलोचना भयो। आलोचना भइसके पछाडि खप्न नसकेर, बैठकमा बस्न नसकेर उहाँ मलाई सन्चो छैन भनेर बाहिर निक्लिनुभयो र बाहिर लिएर मदन भण्डारी स्मृति कार्यक्रममा गएर मलाई मेरै साथीहरू र भारतीय मिलेर चाहिँ प्रधानमन्त्रीबाट हटाउन खोजिरहेका छन् भन्ने एउटा काम गर्नुभयो भने अर्कोतिर निर्वाचन आयोगमा दबाब दिएर नेकपा एमाले नामको पार्टी दर्ता गर्न र सूर्य चिन्ह दिलाउनका निम्ति दबाब दिनुभयो। केपी ओली पहिलेदेखि फुटाउन तयार। यो फुटको प्रारम्भ कहाँबाट सुरु भएको थियो? धेरै पहिलेदेखि प्रारम्भ भयो।
पार्टी एकताको लगत्तै पछाडि खड्ग प्रसाद ओलीले लगत्तै पछाडि कमरेडहरू मित्रहरू सबैले जानकारी पाउनु भएको छ। अहिलेको चुनौतीको सामना गर्न, संविधान कार्यान्वयन गर्न, संविधान निर्माण भयो, व्यवहारिसी हुन थाल्यो। कसैलाई बढी भयो यो संविधान, कसैलाई थोरै भयो। तात्कालीन नेकपा माओवादी केन्द्रभित्र रहने, माओवादीभित्र रहने साथीहरूलाई, केही साथीहरूलाई थोरै भयो। प्रचण्डले लगेर सेना समायोजन गरिदियो, सिद्ध्यायो। त्यस कारणले क्रान्ति रोक्नु हुँदैन थियो, युद्ध रोक्नु हुँदैन थियो। विप्लवजी र किरणजीहरू फुट्नुभयो, थोरै भयो। कसैलाई लाग्यो धेरै भयो। काङ्ग्रेसले भनेको हाम्रो त त्यही संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था नै हाम्रो थियो, यो गणतन्त्र कहाँबाट आइपुग्यो भनेर काङ्ग्रेसलाई फेरि लाग्यो। यो संघीयता हाम्रो होइन भनेर काङ्ग्रेसलाई लाग्यो। राप्रपा त झन् लाग्ने भइहाल्यो। हो, यो स्थितिमा संविधान हामीले बनायौँ, संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर बनाइसके पछाडि मधेसवादीलाई लाग्यो कालो दिन, यो संविधान घोषणा गरेको कुरा कालो दिन हो, हाम्रो कुरा समावेश भएन। मधेसवादीहरूलाई लाग्यो संविधान व्यवहारिसी हुन थाल्यो। त्यसैले यो व्यवहारिसी हुन दिनुहुन्न भनेर युद्ध र आन्दोलन ल्याएको परिणाम हो यो। त्यो परिणामलाई क्रियान्वयन गर्नका निम्ति हाम्रा अगाडि चुनौती छ। यसले समाजवादको बाटोमा अगाडि लैजानका निम्ति केही कुराहरू अगाडि लैजान्छ। निश्चय पनि म भन्छु यो संविधान सुधारवादी संविधानै हो। यो क्रान्तिकारी मार्क्सवादी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट सर्वहारा वर्गको मुक्तिको लागि पूर्ण स्वतन्त्रता प्राप्त गर्ने संविधान होइन। फेरि पनि हाम्रै मेहनत र प्रयत्नले निर्माण गरेको संविधान हो। त्यस कारणले यसलाई अहिले कार्यान्वयन गर्नुपर्छ, उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्नुपर्दछ भनेर मान्यता राखेर यसको कार्यान्वयन गर्ने दिशामा जानका निम्ति हो, त्यसले हामीलाई प्रेरित गरेको हो पार्टी युनिटी। आजको चुनौतीको सामना गर्नका निम्ति, कम्युनिस्ट आन्दोलन नयाँ दिशा दिनका निम्ति भनेर हामीलाई त्यो प्रेरित गरेको हो। त्यसैले पार्टी युनिटीको प्रक्रिया अगाडि बढ्यो। तत्कालीन नेकपा एमाले भित्र गम्भीर अन्तर्विरोध, साङ्गठनिक व्यवस्थापन सम्बन्धी अन्तर्विरोध रहेछ। माधव नेपालजीहरू असाध्यै केपी ओलीको तानाशाही प्रवृत्तिबाट असाध्यै पीडित भएको महसुस गर्नुहुन्छ। अहिले पनि बारम्बार भन्नुहुन्छ हामी केपीको तानाशाहीबाट मुक्ति खोजेका थियौँ। त्यही कुराहरू भइरहेको छ। त्यसैले यो ध्रुवीकरणको प्रक्रिया नयाँ दिशामा जानका निम्ति हामी सहमति गरेर आएका हौँ। केपी पनि सहमति, उनी संघीयता विरोधी, उनी धर्मनिरपेक्षता विरोधी, उनी समावेशी समानुपातिक विरोधी। यो मैले आरोप होइन, उनकै भनाइ हुन् यिनीहरू। त्यो कुराका बावजुद एकीकरणको बेलामा उनले म गल्ती रहेछु, अहिले जे परिणाम आयो म स्वीकार्छु, त्यति भनिसके पछाडि पार्टी एकीकरणको प्रक्रियामा अगाडि बढेर पार्टी एकीकरण भयो। प्रचण्ड र केपी ओलीको बीचमा सहयात्रा गरेर जाने सन्दर्भमा सरकार पनि आधा आधा समय पार्टीको, एउटाले पार्टी चलाउने अर्कोले सरकार चलाउने, जो सरकारमा जान्छ अर्कोले पार्टी चलाउने अध्यक्षहरू सहमति लिखत छ। त्यसको साक्षी जनार्दन शर्मा र विष्णु पौडेलले हस्ताक्षर गरेका थिए। जुन दिन उहाँ प्रधानमन्त्री भएर प्रधानमन्त्री भइसके पछाडि उहाँ पार्टी गर्दा 2075 साल जेठ 3 गते पार्टी एकता सम्पन्न भयो। त्यसको अर्को दिनदेखि केपी खड्ग प्रसाद ओलीले भन्न थाले, म त 5 वर्षको लागि प्रधानमन्त्री भएको हुँ। त्यही दिन प्रचण्डले होइन 5 वर्ष होइन 2.5 वर्ष भनिदिएको भए के हुन्थ्यो? ए प्रचण्डले किचोला गर्यो भन्ने हुन्थ्यो, हुँदैन थियो। किचकिच गर्यो प्रचण्ड भन्ने हुन्थ्यो। उनी सुरुदेखि आफ्नो कुरा लागू गर्नका निम्ति अर्को दिनदेखि म 5 वर्षको लागि प्रधानमन्त्री भएको। हामीले घोषणा पत्र बनाएका थियौँ, निर्वाचनमा घोषणा, साझा घोषणा पत्र थियो। हामीले भन्न थाल्यौँ अब यो सरकारले यो साझा घोषणा पत्र लागू गर। हामीले जनतालाई धेरै कुराहरूको आश्वासन दिएका थियौँ। भ्रष्टाचार निर्मूल गर्ने, शून्य सहनशीलता, सबै कुराहरूको विकास निर्माण, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, आक्रमण, सन्धि सम्झौताको खारेजी, यी थुप्रै।